रुइकन आँसु पनि अब आउँदैन बाबु।
हजुर।
बाह्रै मास रोने काम छ, बाह्रै मास रोने काम छ।
सानैमा आमा बित्नुभयो तपाईँको पनि हैन, बुवा पनि बित्नुभयो,
हजुर, सानैमा बाउ पनि सानो 2 वर्षमा बितेको मेरो बुवा।
त्यही भएर पनि नागरिकता बनाउन गाह्रो भयो।
खोलाको छेउमा बसेर गिट्टी कुट्न लागेको करिब 6 वर्ष 3 महिना पुगेछ। यो उमेरसम्म आउँदा पनि अझै नागरिकता बनेको छैन भनेर सुन्दा निकै अचम्म लाग्यो। आफ्नो सन्तानले पनि साथ छोड्दाको पीडा कस्तो हुन्छ एउटी आमालाई मात्रै थाहा हुन्छ। हो सोही कथा आज वास्तविक खबरमा प्रस्तुत गरेका छौँ।
आमा नमस्कार।
नमस्कार, नमस्कार हजुर, नमस्कार।
सुरुमा नाम भन्नुहोस् त आमा।
रामकली हो,
रामकली के?
रामकली डोमिने भनौँ।
ए, रामकली परियार है।
हजुर,
तपाईँको छोरी हराएको भन्ने पनि छ, नागरिकता पनि रहेनछ, यो बुढेसकालमा एक्लै गिट्टी कुट्नु भएको छ, धेरै समस्या रहेछ त है।
नागरिकता। हजुर,
ओहो, मलाई त एकदम दुःख लाग्यो आमा।
ए हजुर, दुःख लाग्यो। अब के गर्ने, मेरो मनलाई थाहा होला कि हजुरले अब देख्नु भएको छ, यस्तो दुःखै छ भन्ने हजुरले देख्नु भएको छ।
हजुर
मेरो मन कस्तो छ कस्तो छ बाबु, रोएको छु रात दिन रोएर रात काट्ने दिन काट्ने हान्नु परेछ।
हजुर
कहाँ जाऊँ के गरौँ, टङ्गेर मरौँ कि झुन्डेर मरौँ कि यो काल कहाँ हाल्नु होला भन्ने लाग्छ बाबु।
हजुर
मलाई बहुत दुःखी छ बाबु।
हजुर। तपाईँ अफ क्यामेरामा धेरै रुनुभयो होइन, हामीले भिडियो नगर्दा धेरै रुनुभयो होइन।
हजुर हजुर
तपाईँको दुईवटा विवाह है?
हजुर
ए, तपाईँको श्रीमानको पनि दुईवटा विवाह।
हजुर
ए, जुन पहिलेको श्रीमतीबाट छोरी हुनुहुँदो रहेछ तपाईँको श्रीमानको होइन, अनि तपाईँको पनि छोरी,
हजुर हजुर, मेरो पनि पहिले घरको हो।
छोरी बाहेक अरू सन्तान भएनन्?
छैनन् बाबु, छैनन्।
ए, दुवैको एक एकवटा छोरी है।
हजुर,
ओहो, अनि तपाईँको छोरी चाहिँ कहाँ जानुभयो आमा?
उनको विवाह भएको कोही पारमा छ, एउटा छोरा पारमा छ, उसले हेर्दैन बाबु।
हजुर।
एउटा छोरा देशीले लगेको, मैले अघि हजुरले भनेको त्यो कता छ कता छ थाहै छैन।
कति वर्ष भयो छोरी हराएको?
भयो 30 40 भयो होला, 30-35 वर्ष भयो होला बाबु।
ओहो, 30-35 वर्ष छोरी हराएको भयो होइन।
हजुर,
त्यसपछि बुढेसकालमा एक्लै गिट्टी कुट्दै हुनुहुन्छ।
गिटी
कति वर्ष पुग्नुभयो अरे आमा?
है त्यो त म त झुट बोल्न जान्दिनँ बाबु, म थाहा पान्न। सानैमा बाउ मरेको, आमा मरेको मलाई थाहा छैन।
70-71 वर्ष त भयो होला।
ए, 70-71 वर्ष पुगिसक्नुभयो होइन।
अरूले भन्छन् 70 71 72 भयो भनेर भन्छन् अरूले चाहिँ।
71 वर्ष।
अहिलेसम्म नागरिकता किन बनेन आमा?
अब बनाएको छैन अरे बाबु। हामी इन्डिया गएको अहिले आएको 6 वर्ष हुन्छ।
हजुर
त्यहाँदेखि म नागरिकता बनाउनेको थाहा भएन, टोली पनि आएको बाबु, त्यही हुनाले रहेको।
हजुर। सानैमा आमा बित्नुभयो तपाईँको पनि होइन, बुवा पनि बित्नुभयो,
हजुर, सानैमा बाउ पनि सानो 2 वर्षमा बितेको मेरो बुवा।
त्यही भएर पनि नागरिकता बनाउन गाह्रो भयो।
गाह्रो भयो बाबु, कसले भनिदिन्छ बाबु।
हजुर।
मेरो अहिले चल्ने बोल्ने गर्ने त्यो भइकन मेरो नागरिकता बन्दिनँ।
यस्तो बुढेसकालमा गिट्टी कुट्नुहुन्छ, हातमा ठेला पर्दा हो, राति जाँदाखेरि शरीर दुख्दा हो है।
हजुर, रातभरि सुत्दिनँ बाबु म त, आराधना करात गरिनँ। यिनी हात मुठी पार्दिनँ, यिनी खान्छन् यिनी।
हजुर
छैन, मांस बिलेछ बाबु, यो बिमार गर्दाखेरि सट्टै कि छैन।
हजुर
अब अस्पताल जाऊँ, दबाई पानी गरौँ भने पनि केही छैन, पैसाले गर्ने, पैसा नभए के गर्ने बाबु।
हजुर हजुर। गिट्टी कुटेर कति आउँछ आमा?
आन्न बाबु 3000 हुन्छ र त्यो तिर्ने हुन्छ र, यताउता तिर्ने, रासन खाएको तिर्ने हुन्छ।
कसरी महिनामा 3000 कि
नै 2 महिना 2.5 महिनाको एक गाडी जान्छ बाबु।
एक ट्र्याक्टरको 3000 है?
हजुर, एक ट्र्याक्टर 3000 3।
अनि तपाईँहरूको घर चाहिँ छ कि नै?
घर त फुकेर बाबु, अब घर सर सबै बेचेको होला के र, देवरले उजारिन आफ्नो घरमा ल्याएको छ हाम्रो देवरले, यहाँको भाइले।
ओहो, हजुर। बुढेसकाल लाग्यो, अब पहिले पनि धेरै दुःख गर्नुभयो होइन।
दुःख दुःख छ बाबु,
सानैमा बुवा आमा बितेको भन्नुभयो, अब सानैदेखि दुःख पाउनुभयो।
सानैमा सानैबाट दुःख पाएको बाबु, दुःखै लेखेको रहेछ बाबु।
तपाईँको भाग्यमा त दुःखै दुःख लेखेको रहेछ नि आमा है।
के गर्ने, मेरो कर्म किस्मत यस्तै रहेछ। मलाई हेर्नेवाला कोही छैन बाबु।
हजुर। वृद्ध भत्ता ल्याउँ भने नागरिकता छैन होइन।
हजुर,
तपाईँ अब 70-71 वर्ष पुगिसक्नुभयो।
पुग्यो भयो बाबु। अब
अनि यो कुन गाउँ आमा, कुन ठाउँमा बस्नुहुन्छ?
यो गाउँ यो रानीजरा, हजुर, गाउँ दाङको रानीजरा।
रानी जरुवा दाङमा है। तपाईँहरूको खास घर चाहिँ कहाँ?
हाम्रो खास घर त उहीँ पार रोल्पा पर्छ।
ए।
बुढेसकाल लागेको छ होइन, त्यही पनि दुःख जाँदै गएन, दुःख नै छ।
हजुर। दुःख र अझ कति हो कति हो बाबु, नमरसम्म एक मुठी प्राण गर्नसम्म कति हो कति हो दुःख त।
हजुर हजुर। धेरै रुन मन लाग्छ आमालाई ती दुःखहरू सम्झेर।
मलाई रोएको रोइ छ, बाह्रैकाल रोनेको काम छ।
हजुर हजुर। तर पनि जे होस् आँसु लुकाएर बसिरहनु भएको छ।
के गर्नु, खान पुग्दैन, लाउन पुग्दैन बाबु, रोने त त्यसै भइगयो।
हजुर हजुर
जहाँ घरवाला पनि त्यस्तै छ,
हजुर
देख्नेवाला दुःख दर्द देख्नेवाला जरा पनि छैन।
हजुर।
रुवाउँछ मार्छ, झगडा मार्नुहुन्छ बाबु, त्यस्तै छ।
बुवा र हजुरबुवाले झगडा गर्नुहुन्छ? के विषयमा गर्नुहुन्छ आमा?
हजुर झगडा हजुर
के विषयमा झगडा पर्छ?
त्यस्तै अल्पलै।
मेहनत त दुइटैले गर्नुभएको छ, काम दुइटैले गरिरहनु भएको छ, फेरि किन झगडा गर्नुहुन्छ आमा? धेरै झगडा पर्छ, ठिक छ, झगडा नगर्नु होला। अब साथ दिने, अब सँगै बस्ने भनेकै श्रीमान श्रीमती हुनुहुन्छ होइन, जोडाजोडी नै हो, त्यही भएर झगडा चाहिँ नगर्नु होला है।
हजुर। मरे फाल्ने, बाँचे पाल्ने, नमर्दासम्मको अब घरवाला होगेर
हजुर हजुर
अरू
जिन्दगी बिताउने पनि लिएको, जिन्दगी बिताउने पनि आएको बाबु, अब के गर्ने, यस्तै छ चाल।
हजुर। र यो भिडियो हामीले सबै नेपालीको माझमा पुर्याउनेछौँ होइन।
हजुर।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
कसले बाबु?
जो यो भिडियो हेर्नुहुन्छ नि, तपाईँको दुःख हेर्नुहुन्छ नि, दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। केही पनि भनेनन् बाबु।
सहयोग गर्नु होला भन्नु न।
कोही छैनन् सहयोग गर्ने। अहिले बुझ्नुभयो त, सहयोग गर्नेवालाबाट के के भन्थे, कस्तो गर्छन् यिनले, कोहीले हेर्दैनन् बाबु।
हजुर हजुर हजुर
जो छ मैले यी गिट्टी कुटी नि जिन्दगी पालेछ, यसो गरेर खाने गुजारा चलेछ बाबु।
हजुर
अब यिन छिमेकीले हेर्नन्, यिनले दिनन्, सहयोग गर्नन् भन्ने कुरा छैन बाबु।
हजुर।
हात जोड्छु म त।
देश विदेशमा बस्ने नेपाली दाजुभाइ हुनुहुन्छ नि, उहाँहरूले त पक्कै सहयोग गर्नुहुन्छ होला यो भिडियो हेरिसकेपछि है।
हजुर। कहाँ?
यो भिडियो हेरिसकेपछि
हामीले भिरो पनि हेरेनौँ बाबु।
होइन, हामीले खिचेका छौँ नि आमा यो भिडियो, यो भिडियो संसारभर देखाइदिएका छौँ है।
हजुर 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 हजुर।
यो भिडियो हेरेर तपाईँको दुःख हेरेर कसैले सहयोग गर्नुहुन्छ कि भन्ने आशा छ।
गर्दैनन् बाबु, गर्दैनन्। गर्नेवाला मान्छे हामी सहयोग गरौँला भन्दा हुन् नि हजुरको सामान्य।
हजुर हजुर हजुर
अब कस्तो भन्छन् त्यो, उसले भन्दा उसले लाउँछन्, उसले भन्दा उसले लाउँछन्।
हजुर
यस्तो बुढाबुढी छन्, यस्तो उस्तो के जाति उ जाति भन्न त जानेछन्, अरू जान्दैनन्।
हजुर। तपाईँहरू धेरै पीडा पाउनु भएको छ होइन, धेरै दुःख छ।
हजुर धेरै धेरै दुःख पनि छ बाबु, धेरै पिर पनि छ।
हजुर हजुर
यही भइकन मैले ककर पनि खान्छु बाबु, म झुट बोल्दैन।
हजुर
ककर खान्छु, मैले खान्न थिएँ, ककर छोडेको थिएँ, आँखा बनाएर ककर खानु छोडेको थिएँ बाबु।
हजुर
फेरि चिन्ता भयो, मस्त चिन्ता पनि छ।
हजुर
एक त काम गर्नुपर्ने, जिउ थाकिन्छ बाबु, त्यो भइकन खान्छु मैले।
हजुर हजुर। साह्रै गाह्रो छ, आँखाबाट आँसु झरे पनि लुकाएर चाहिँ बस्नु भएको छ होइन।
हजुर।
कति रुने कति कराउने होइन, आफ्नो पीडाहरू कसैले नसुनेपछि।
कति रोने कति चिल्लाउने, रोएर कसले देख्ने बाबु, कसले देख्ने?
हजुर हजुर
जस्तो छ यो मनले थाहा होला, अरूले थाहा छैन बाबु।
हजुर हजुर। जे होस् धेरै दुःख छ आमालाई।
मलाई मस्तै दुःख छ,
हजुर
यस्तै छ। मैजा हैजा भन्छन्, पहिले पनि झगडा मारो गर्छन्, मेला गर्छन्।
हजुर
म त कहाँ गई मरौँ, विष खाइ पनि मरौँ कि खोला आउने बेला खोलामा फँगाइले मर्छु भन्छु, हुन्न।
हजुर। त्यति धेरै पीडा छ आमालाई है।
मस्तै सोध्छु मैले, मस्तै सोध्छु बाबु,
हजुर हजुर
के गर्नु बाबु। बेला जरुरी बेला मैले यसो हात थापेर आएछु, दुःख लेखिए रहेछ मलाई। सबैले सुख छ, सबै घुम्छन् खान्छन्, राम्रै लाग्छन्, राम्रै खाछन्।
हजुर।
मलाई रोएर रात पार्ने, रोएर
आमा नरुनु न त्यसरी है।
के गर्नु बाबु, नरुने पनि मेरो मन हृदयबाट फुट्छ, हृदय फुट्छ।
हजुर
रोइकन आँसु पनि अब आउँदैन बाबु।
हजुर।
बाह्रै मास रोने काम छ, बाह्रै मास रोने काम छ। जराले पनि रुवाउँछ, बाह्रै मास रोने।
आमा धेरै रुनुभयो, यो दुःख पीडा हामीले पनि अब क्यामेरामा कैद गरेका छौँ है आमा।
हजुर हजुर।
अब यो दुःख सबैलाई हामी देखाउने चाहना छ होइन।
हजुर।
तपाईँको यो आँसु देखेर कसैले
धन्यवाद छ, हजुरले कृपा गर्नुभयो, हजुरले सहयोग गर्नुभयो भने म पनि भगवान्ले हजुरले म आशीर्वाद बहुत आशीर्वाद दिएको छु, दिना पनि अरू पनि हजुरलाई आशीर्वादले राम्रो होला।
हजुर हामी सक्दो सहयोग गर्छौँ आमा है, चिन्ता नगर्नु होला।
हजुर
अब आफ्नो दुःख हुन्छ होइन, हाम्रो पनि छुट्टै दुःख होला, तपाईँको छुट्टै दुःख छ होइन।
हजुर हजुर आफ्नो आफ्नो।
हरेक मान्छेलाई दुःखै दुःख छ। कसैलाई रोग लागेको छ आमा होइन, कसैलाई के भएको छ, हरेक ठाउँमा हरेकलाई दुःख छ।
हजुर
त्यही भएर आज तपाईँको दुःख पनि हामीले देखाइदिएका छौँ।
हजुर
कतैबाट सहयोग आयो भने चाहिँ तपाईँहरूलाई हामी लिएर आउँछौँ होइन।
हजुर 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 आशीर्वाद छ।
धेरै नरुनु आमा है, धेरै आँसु बगाइसक्नुभयो होइन।
म त रुन्छु जब रोएको रोइ छ
हजुर हजुर, तपाईँले धेरै आँसु बगाउनु भयो, धेरै दुःख गर्नुभयो, हातमा ठेला उठाएर गिट्टी कुटेको पनि धेरै वर्ष भएछ होइन।
भयो बाबु।
हजुर
6 वर्ष 3 महिना भयो हामीले यो गिट्टी कुट्न लगाएको यहाँ।
हजुर, 6 वर्ष 3 महिना भयो आमा है, दिन गन्दै गिट्टी कुट्नु भएको छ।
हजुर 3 महिना भयो। हजुर।
एकदम दुःख लाग्यो आमाको अवस्था देखेर। नागरिकता पनि बनेको छैन होइन, वृद्ध भत्ता पनि आउँदैन।
छैन बाबु, छैन, वृद्ध भत्ता छैन। सबैले भत्ता बनाएछन्, खाएको छन्, रम्ता छन्, राम्रो राम्रो खाछन्, राम्रो राम्रो लाछन्, राम्रै सुख काटेछन् बाबु।
हजुर हजुर हजुर, हुनेको मात्रै दिन रहेछ आमा है।
मेरो दिन त यस्तै रहेछ बाबु, के गरौँ,
हजुर हजुर
म त रोएर दिन काट्ने दिन आएछ मलाई त।
हजुर
बारेमा सुन्ने छ आँसु आँखा ओभाल्नु हुन्न मेरो त कहिले पनि।
हजुर। बुवा नमस्कार है।
नमस्कार।
यस्तो पीडा छ, यस्तो दुःख छ होइन।
हजुर।
तपाईँको श्रीमती यति धेरै रुनुभयो, हामीलाई पनि कस्तो कस्तो भयो।
हो, लालबहादुर।
हजुर, हजुरको नाम भन्नुहोस् त सुरुमा। लालबहादुर है।
हजुर।
गिट्टी कुट्न लागेको 6 वर्ष 3 महिना भएछ
हजुर।
हजुर
है। यति धेरै समयसम्म गिट्टी कुट्नुभयो होइन।
हजुर।
बर्खाको समयमा त भेल आउँछ होला, पानी
बल आउँछ,
बेला आउँछ बाबु,
पर्छ होला
कुट्ने हुन्न।
कोही बेला बलले
है, त्यति बेला त कुट्न पनि रोकिन्छ होला।
हजुर, कुट्ने हुन्न बर्खामा त। हजुर।
त्यतिखेर के गर्नुहुन्छ बुवा?
पाल्नुपट्टि कुट्न दिँदैन।
त्यसैलाई अब काम गर्न सकिन्न।
हजुर,
अलिअलि अब भएपछि खानेहरू बाबु, नत्र भने त्यस्तै बस्नुहुन्छ।
धेरै गाह्रो छ है, हात दुख्छन् होला, बुढेसकाल लाग्यो है।
हजुर, गाह्रो छ हेर्नुहोस्। हजुर, हात दुख्छन्, साँझ अङ चलाउन सकिन्न।
यिनी हात
हजुर
आँखा देखिन्न बाबु, आँखा पनि बनाएको आँखा पनि आउँदैछ, कामको जोस भयो, काम गर्ने भयो र आँखा पनि झिलमिल झिलमिल गर्छ, मान्छे चिन्दैन। पहिले पहिले कस्तो मान्छे चिन्ने सबै, अब त आँखा
धेरै गाह्रो छ। आमाले धेरै दुःख पाउनु भएको छ विशेष होइन, त्यही भएर धेरै बोल्नु भएको छ।
हजुर।
तपाईँमा पनि दुःख त छ, तर अब धेरै बोल्नुहुन्न, किनकि पीडा हामीले सुनाए पनि कसले सुनिदिन्छ र भन्ने पनि लाग्छ होला होइन।
हजुर। हजुर। हजुर, त्यही हो।
त्यही भएर पनि अब धेरै बोल्नु भएन बुवा चाहिँ। ठिक छ, हामीले यो दुःख चाहिँ सबै नेपालीको माझमा पुर्याउनेछौँ।
हजुर।
अब सहयोग आयो भने हामी सहयोग लिएर पनि आउनेछौँ होइन।
हजुर।
अब तपाईँको भिडियो हामी तपाईँहरूको अपडेट चाहिँ बेला बेलामा दिइरहनेछौँ, तपाईँको दुःखहरूको बारेमा होइन।
हजुर।
सबैलाई जानकारी होस्, सहयोग मिलोस् भन्ने हाम्रो पनि चाहना हो। हुन्छ बुवा है त।
हजुर।
लौनुहोस् चाउचाउ नास्ता खानु होला है।
हजुर धन्यवाद छ बाबु, धन्यवाद।
ल ठिक छ।
के अब दुःख पाउनुभयो
होइन, गएको बेलामा यसो खानु। अटो फोकस पनि जहाँनिर त्यसले भेटाउँछ नि मार्क, त्यहाँनिर ल्याइहाल्छ फेरि, अन्त लिन्न नि त।
त्यो त हो, अटो फोकस त अटो फोकस नै हो।
कहाँ फेसमा लगाइदिनु त्यो अटो फोकस, बल्ल लिन्छ। ऊ गयो ट्र्याक्टर लिउँ।
ल
तपाईँहरू मैले सर्ट मुभ बनाउनु सर्ट मुभ
ल।
मलाई केही न केही सहायता गर्नु होला भन्ने आश मात्रै छ बाबु।
हुन्छ आमा, हुन्छ। हेर्नुहोस् त पैसा कति हामीसँग पनि बोकेनौँ, एक तरकारी किनेर खानु होला, यति छ अहिलेलाई, फेरि आउँछौँ है हामी है।
हजुर
लौ तरकारी किन्नु होला केही।
फेरि ए त्यसो नगर्नु,
होइन होइन आमा, हामीले ढोक्न पर्छ तपाईँले,
त्यो ढोग्ने होइन, केही होइन, हामी त छोरा जस्तै हो र तपाईँ है।
त्यस्तो ढोक्ने होइन के अरे। हाम्रो आमा समान छोरा जस्तै हो हामी त, नाति जस्ता। हाम्रो बुवा आमा पनि यस्तै वृद्ध हुनुहुन्छ क्या बुवाहरू।